प्रतिनिधिको रूपमा आउनुहुने सबै प्रतिनिधि साथीहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, छ्याजलो भन्न चाहन्छु। सर्वप्रथम यो दोस्रो राष्ट्रिय सम्मेलन यो गुरुङहरूको थाक्थलो पनि हो। यो पोखरा गुरुङहरूको अलि बाक्लो बस्ती भएको प्रदेश पनि हो। यो पोखरा गण्डकी प्रदेशको राजधानी यो पोखरामा जुन ऐतिहासिक राष्ट्रिय सम्मेलन सम्पन्न हुन गइरहेको छ, यसको पूर्ण सफलताको म शुभकामना भन्न चाहन्छु। यो सम्मेलनबाट अलिअलि सुस्ताउन थालेको यो लोकतान्त्रिक तमु सङ्घलाई अलि सशक्त ढङ्गले राष्ट्रिय राजनीतिमै यसको अलि गतिविधिहरू मान्छेहरूले महसुस गर्ने गरी, देखिने गरी यसलाई अगाडि बढाउने, यसका सङ्गठनहरूलाई सुदृढ बनाउँदै यसको आफ्नो गन्तव्यमा पुग्नका निम्ति, आफ्नो लक्ष्य प्राप्तिका निम्ति सशक्त र क्रियाशील र जुझारु सङ्गठन, नयाँ नेतृत्व यो राष्ट्रिय सम्मेलनले अवश्य गर्नेछ। त्यो कुरामा सफलता मिलोस्, म अर्को शुभकामना भन्न चाहन्छु। हाम्रो देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक छ। जहिलेसम्म यो 36 वर्ण, चार जात 36 वर्णको फुलबारी भनेर हामीले भन्थ्यौँ, जहिलेसम्म यो फुलबारीमा सबै खालका, सबै जातका फुलहरू हराभरा सहित चाहिँ फुल्ने अवसर पाउँदैन, जहिलेसम्म नेपालमा रहेका जति पनि जातिहरू छ, जनजातिहरू छ, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने, मेचीमा बस्ने, महाकालीमा बस्ने, दलित हुनसक्छ, सबै जातिहरूको जहिलेसम्म उनीहरूको पहिचानको, उनीहरूको अन्य विविध पक्षलाई हाम्रो संविधानले सम्बोधन गरेको हुँदैन, सरकारले उनीहरूलाई अगाडि बढ्नका निम्ति, बढाउनका निम्ति उपयुक्त वातावरण बनाउन सक्दैन। हुन त हामीले पछिल्लो चरणमा जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा, राजनैतिक दलहरूमा, प्रत्येक चाहिँ नेतृत्व तहमा, नेपाल सरकारको विभिन्न निकायहरूमा जुन खालको संवैधानिक व्यवस्था हामीले पछिल्लो समय गरेका छौँ, यो पनि हामीहरूकै यो संयुक्त आन्दोलनको कारणले यसको उपजको रूपमा हामीले यो उपलब्धिलाई हामीले मान्नुपर्छ। नेकपा एमाले सरकारमा नपुग्दा, नेकपा एमाले सिँगै नेपालको नेतृत्व गर्ने ठाउँमा नपुग्दा कता कता यो फेरि पनि यो अपूर्ण कुरालाई पुरा गर्नका निम्ति हामीलाई शङ्का लागेको छ। हामीसँग एउटा विश्वासको चाहिँ सङ्कट परेको छ। त्यसैले हामीले हाम्रो सबै संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रो वेशभूषालाई, हाम्रो भाषालाई सुदृढ गर्दै यो देशको निर्माणमा, यो प्रदेशको निर्माणमा हाम्रो जातिको तर्फबाट पनि कति सकिन्छ योगदान गर्नका निम्ति हामीहरू अब एकजुट हुनुको विकल्प छैन, हामीहरू एकताबद्ध हुनुको विकल्प छैन। अब हामीले अघि नै प्रमुख अतिथिज्यूले धेरै सविस्तार भनाइ राखिसक्नु भएको छ, तथ्य तथ्याङ्कसहित। हामी यो गठबन्धनबाट हामी छिटोभन्दा छिटो यो देशलाई मुक्त गरेर आउने निर्वाचनमा हामीले सबै गुरुङहरूलाई, सबै तमुहरूलाई अब हामी एउटा पार्टीको छेपारोले घुचो समाते जस्तो मात्रै गरेर मेरो बाजे काङ्ग्रेस थियो, मेरो बाउ काङ्ग्रेस थियो।
म पनि काङ्ग्रेस हुन परेको भन्ने यी फाल्तु कुराहरूलाई अब हामीले हटाएर हामी जो जति एमालेमा छौँ हामीहरू एकताबद्ध हुँदै अगाडि बढ्ने र अरू पार्टीमा जोडिनु भएका तमु साथीहरूलाई पनि अब एमालेमा चाहिँ गोलबन्द गराउँदै गण्डकी प्रदेशलाई एमालेमय बनाउने, सिँगै देशलाई एमालेमय बनाउने, समृद्धि र विकासको अभियानलाई अगाडि बढाउने, समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्नका निम्ति नेकपा एमालेको सरकार बनाउनका निम्ति हामीहरू तमुहरूको पनि ठुलो योगदान, ठुलो भूमिका राख्ने गरी हामीले यो राष्ट्रिय सम्मेलनमा भोलिका दिनमा सुरु हुने बन्द सत्रमा हामी विभिन्न विषयहरूमा छलफल गर्दै हामी अगाडि बढ्न सकौँ। यो सम्मेलनले हामीहरूलाई एकताबद्ध भएर सबै गुरुङहरूलाई एमाले बनाउनका निम्ति हामीले अब कुनै पनि कसर बाँकी नराखिकन हामी अगाडि बढ्न र सबै गुरुङहरूलाई एमाले ल्याउनका निम्ति यो राष्ट्रिय सम्मेलनले हामीलाई प्रेरणा दियोस्। हामीले चाहिँ लमजुङमा एउटा अभियान सुरु गरेका छौँ कि सबै गुरुङहरू चाहिँ एमाले हुने भनेर हामीले एउटा अभियानै सुरु गरेका छौँ। पृथ्वी सुब्बा गुरुङ हाम्रो लमजुङकै एकजना अग्रज पनि हुनुहुन्छ, प्रेम घलेसहित हामीले सुरु गरेका छौँ। लगभग 70% गुरुङहरू लमजुङमा हामीले एमाले बनाउन हामी सफल भएका छौँ। यो अभियान हामी अरू जिल्लामा पनि पुर्याउँदै अब गुरुङहरू जति सबै स्वाभिमानी गुरुङहरू जति सबै एमालेमा भन्ने एउटा नाराका साथ हामी अगाडि बढौँ। आजको दिनले हामीहरू सबैलाई यो प्रेरणा दियोस्। यो राष्ट्रिय सम्मेलन यो गण्डकी प्रदेशको यो राजधानी, यो सुन्दर नगरी, पर्यटकीय यो नगरीमा सफलतापूर्वक सम्पन्न हुने नै छ। यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा शुभकामनाका दुई शब्द राख्ने अवसर दिनुभयो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर फेरि पनि यो दोस्रो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको शुभकामनासहित आफ्नो छोटो मन्तव्य यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय तमु, धन्यवाद, नमस्कार।